राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेविरूद्ध चितवनमा पनि सहकारी ठगीको मुद्दा दर्ता गर्ने तयारी भएको छ। चितवन प्रहरीले सहारा चितवन बहुद्देशीय सहकारी संस्थाको बचत रकम अपचलन मुद्दामा लामिछानेसहित 31 जना र 7 कम्पनी विरुद्ध पूरक प्रतिवेदन तयार पारी जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको छ। सहकारीको रकम अपचलन सम्बन्धी मुद्दामा यसअघि पनि अनुसन्धान प्रतिवेदन प्रहरीले सरकारी वकिल कहाँ बुझाइसकेको छ। अनुसन्धान प्रतिवेदन अनुसार सहकारीबाट विभिन्न कम्पनीमा 43,14,49,927 रुपियाँ लगानी अवैध रूपमा गरेको पाइएको छ। गोर्खा मिडिया नेटवर्क प्रालीमा 10,80,18,151 रुपियाँ, नेचर हब्स इन्टरनेसनल प्रालीमा 9,73,81,597 रुपियाँ, जीबी ग्रुप अफ कम्पनीमा 9,27,50,854 रुपियाँ, स्प्रिङवुड रियल इस्टेटमा 6,81,88,703 रुपियाँ र नेचर नेस्ट प्रालीमा 6,51,10,322 रुपियाँ लगानी भएको देखिएको छ। सहकारीका कुल 6334 बचतकर्ताको जम्मा बचत रकम 52,32,85,308 रुपियाँ रहेको छ। उक्त सहकारीको कुल दायित्व पुँजी 65,16,71,712 रुपियाँ रहेको अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। सहकारीले कर्जा लगानी गरेकोमा 56,22,50,115 रुपियाँ फिर्ता लिन बाँकी रहेको प्रहरीले जनाएको छ। प्रहरीले मुलुकी अपराध संहिता 2074 र सङ्गठित अपराध निवारण ऐन 2070 अनुसार प्रतिवादीहरूलाई कानुनी कारवाहीको माग गरेको छ। जिल्ला सरकारी वकिलको कार्यालयले प्रतिवेदन अध्ययनपछि थप कानुनी प्रक्रिया अघि बढाउने जनाएको छ। लामिछाने यसअघि पोखराको सूर्यदर्शन सहकारीमा 65 लाख र काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीमा 60 लाख धरौटी बुझाएर प्रहरी हिरासतबाट मुक्त भएका थिए। लामिछानेलाई ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दा दायर गरिएको छ। कास्की र काठमाडौँ जिल्ला अदालतले प्रारम्भिक सुनवाईमा लामिछाने निर्दोष छन् भन्ने नदेखिएकाले धरौटी माग गरेको थियो। कास्कीको सूर्यदर्शन, काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहारा, रूपन्देहीको सुप्रिम र पर्साको सानो पाइला सहकारी संस्थाको रकम ठगेको आरोप लामिछाने सहितलाई लागेको छ। यी सबै सहकारीका मुख्य सञ्चालक हाल फरार रहेको जीवी राई हुन्। उनका साझेदारमा छविलाल जोशी, रवि र कुमार रम्तेल लगायत हुन्। कुमार रम्तेल अहिले कास्की जेलमा छन्। नेचर हब्स जीवी र छविको संयुक्त लगानीको कम्पनी थियो।
अब किन्नुहोस् 0% किस्ताबन्दीमै मोबाइल फोन। मेरो डिजिटेक महेन्द्र पुल पोखरामा 0% किस्ताबन्दीमै धमाधम विभिन्न ब्रान्डका मोबाइल फोनहरू बिक्री भइरहेका छन्। हामी कहाँ एप्पलका साथै सामसुङ, भिभो, ओप्पो लगायत सम्पूर्ण एन्ड्रोइड ब्रान्डका मोबाइल फोन सुपथ मूल्यमा पाइनुका साथै दक्ष प्रशिक्षकबाट मोबाइल मर्मत तथा तालिम पनि दिइन्छ। सम्पर्क मेरो डिजिटेक, महेन्द्र पुल पोखरा, मोबाइल टावरको पहिलो सटर, प्रोपाइटर नवीन ढुङ्गाना। फोन 9804100100, 9857642100। हाम्रो अर्को पसल पृथ्वी चोकमा पनि रहेको छ। फोन 9856032332।